प्रस्तुत छौँ विक्रम सम्वत 2083 वैशाख 5 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुति लिएर आउने क्रममा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुति लिएर काठमाडौँबाट उपस्थित भएको छु। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्दैछ आफ्नो प्रतिक्रिया जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई थप अगाडि बढ्नका लागि हौसला मिल्नेछ। यसको फाइदा हजुरहरूलाई नै मिल्नेछ। आज कुन राशिका लागि कस्तो छ सबै जानकारी दिइनेछ। शनिबारको दिनमा इष्टदेव भगवानको कृपा र शनिदेवको कृपाले सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। हजुरहरू मेषदेखि मीन राशिसम्मको आजको शुभ अङ्क कुन रहनेछ, शुभ कलर कुन रहनेछ, कुन भगवानको स्मरण गर्ने, कुन मन्त्र जप गर्दै काममा अगाडि बढ्दा राम्रो हुन्छ, सबै जानकारी पाउनुहुनेछ। अगाडि पञ्चाङ्ग राशिफल श्रवण गरेर दिनको सुरुवात गर्नुहोला। यसो भयो भने दिनभरि हुन सक्ने विभिन्न अनहोनी समस्याबाट बच्न सकिन्छ। भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिन सक्नुहुन्छ। च्यानल सब्सक्राइब गरिराख्नुहोला। विक्रम सम्वत 2083 वैशाख 5 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2026 अप्रेल 18 तारिक रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष बछलाथवा तिथिमा प्रतिपदा तिथि दिवा 3:43 सम्म, त्यस पछाडि द्वितीया, नक्षत्रमा अश्विनी बिहानको 11:05 सम्म, त्यस पछाडि भरणी नक्षत्र रहने। योगमा प्रीतियोग आज रातको 2:07 सम्म, त्यस पछाडि आयुष्मान, कर्णमा बब दिवा 3:43 सम्म, त्यस पछाडि बालव रातको 2:39 सम्म, त्यस पछाडि कौलव। चन्द्रमा मेष राशिमा, श्री सूर्य मेष राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा सौम्य योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वार्सुल पूर्व दिशामा, योगिनीको दिशा पूर्व। आज जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:39 सूर्यास्त बेलुकाको 6:30 हुन्छ। आजका व्रत चाडपर्वहरूमा आज चन्द्रोदय, ललितपुरमा मत्स्येन्द्रनाथ रथारोहण, भक्तपुरमा भैरव भद्रकाली रथयात्रा समापन, दक्षिण एसियाली ज्योतिष महासङ्घ स्थापना दिवस, बङ्गुदियः रथयः तैगु रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:51 देखि बिहानको 10:28 सम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:41 देखि अपराह्नको 3:16 सम्म, कालबेला बिहानको 5:39 देखि बिहानको 7:15 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी प्राय राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै जल अथवा दाल खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:15 देखि बिहानको 8:51 सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:38 देखि मध्याह्नको 12:30 सम्म। आज यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। प्रदोष बेला साँझको 6:29 देखि रातको 8:47 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा मेष राशिमा चन्द्रमा, साथमा शुक्र अनि सूर्य पनि रहने दिन हो। चन्द्रमादेखि तृतीय भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि पाँचौँ भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि 11औँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि 12औँ भावमा मीन राशिमा शनि, मङ्गल, बुध। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
तपाईहरू मेष राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नै राशिमा शुक्ल पक्षको चन्द्रमा रहने अत्यन्तै ऊर्जावान र महत्त्वपूर्ण दिन रहेको छ। आफ्नै राशिमा चन्द्रमा रहनु भनेको आज तपाईका लागि आत्मविश्वासको एउटा नयाँ ढोका खुल्नु जस्तै हो। ज्योतिषशास्त्रले यसलाई प्रथम स्थाने अन्न लाभम भनेर भनेका छन्, जसको सिधा अर्थ आज तपाईको व्यक्तित्वको प्रभाव समाजमा निकै मजबुत रहन्छ भनेर भन्न सकिन्छ।
भौतिक सुख सुविधामा वृद्धि हुने समय पनि रहेको छ। आजको यो भाग दौडपूर्ण र प्रवृत्तिको बोलवाला भएको समयमा हामी अक्सर अरूको सफलता र चम्किलो जीवनशैली देखेर आफ्नो मौलिकता गुमाउने गर्छौँ, तर आज मेष राशिमा रहेको चन्द्रमाले तपाईलाई आफ्नै सुप्त क्षमता चिन्न र आफ्नो आत्मविश्वासलाई नयाँ उचाइमा लैजान निकै ठुलो मद्दत गर्ने समय रहेको छ। तपाईको मन र मस्तिष्क आज निकै सक्रिय रहन सक्छ भनेको तपाईहरूले सही सोच राख्न सक्ने खालको समय हो, जसले गर्दा तपाईले जटिल भन्दा पनि जटिल परिस्थितिमा पनि सही निर्णय लिन सक्नुहुन्छ भन्ने संकेत देखिएको छ। अरूको बानी व्यवहार र काम गर्ने शैलीले तपाईलाई छिटो प्रभावित मात्र पार्ने छैन, बरु तपाईमा पनि केही नयाँ र रचनात्मक गर्ने केही तीव्र इच्छा जगाउन सक्ने खालको संकेत हो। समाजमा घोलमेल हुँदा वा सामाजिक सञ्जालमा सक्रिय रहँदा कसैलाई पनि होच्याउने वा हेला गर्ने खालको व्यवहार आफूबाट नहोस्, यो कुरामा ख्याल गरेर अगाडि बढ्नुहोला, किनकि तपाईको एउटा सानो नमिठो शब्दले पनि आज ठुलो विवादको रूप लिन सक्ने खालको संकेत देखिन्छ र तपाईको प्रतिष्ठामा आँच पुर्याउन सक्छ। तपाईले आँटेका र दैनिक रूपमा गर्दै आउनुभएका सामान्य कामहरूमा पनि आज नसोचेको सफलता मिल्ने निश्चित छ, तर त्यसका लागि तपाईले हात बाँधेर मात्र बस्नुभयो भने त्यो अवसर अरूले नै फुत्काउन सक्नेछन्। आज तपाईले निकै मेहनत र सक्रियता चाहिँ देखाउनु नै पर्ने हुन्छ। साथीभाइसँगको सम्बन्धमा एउटा नयाँ र आत्मीय मोड तपाईहरूमा आउनेछ, जसले तपाईलाई मानसिक रूपमा निकै हलुका महसुस गराउन सक्छ र टाढा रहेका वा विदेशी भूमिमा सङ्घर्ष गरिरहेका पुराना मित्रहरूको अचानक याद आउनाले केही समय मन भावुक पनि बन्न सक्छ, तर त्यही भावुकतालाई ऊर्जामा बदलेर काममा लाग्नुभयो भने वैदेशिक क्षेत्रका कामहरू पनि बनाउन सक्नुहुनेछ। घर परिवारका सदस्यसँग बसेर समयको सदुपयोग गर्नु आजको लागि निकै राम्रो हुन्छ। आज पारिवारिक जमघटका बीचमा स्वादिष्ट भोजनको आनन्द पनि मिल्न सक्छ। यदि टाढा हुनुहुन्छ भने यस्तो प्रकारको विचार तपाईहरूमा आउन सक्नेछ। तपाईको काम बन्नेवाला छ, तर धेरै तपाईले मेहनत र सचेतता भने देखाउनु पर्नेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, सरकारी क्षेत्रमा अथवा प्राइभेट क्षेत्रमा जहाँ रहे तापनि तपाईहरूले सेवामा रहेकाहरूलाई आज विशेष मान सम्मान र प्रतिष्ठा चाहिँ मिल्ने समय पनि रहेको दिन भएका कारणले रोकिएका फाइलहरूले गति लिन सक्ने समय रहेको छ भने प्राइभेट क्षेत्रमा रहनेलाई पनि केही मौका मिल्नेछ। श्रमिक वर्गका लागि पनि गर्दै आएको मेहनतमा विशेष राम्रो हुनेछ। विद्यार्थी वर्गका लागि केही नयाँ कुरा सिक्ने र शिक्षकहरूका लागि आफ्नो बौद्धिक क्षमता प्रदर्शन गर्ने उत्कृष्ट समय हो। मेहनतले तपाईहरूलाई लाभ दिन्छ। रोजगार क्षेत्र, राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने समय हो भने गृहिणी वर्गलाई राम्रो समय छ। प्रेमी प्रेमिका र दम्पतिका बीचमा पनि सम्बन्धलाई सुधार गर्न सक्ने खालको समय हो। स्वास्थ्य क्षेत्र राम्रो छ भने वैदेशिक क्षेत्रमा रहेर काम गर्नेलाई राम्रो छ। खेल क्षेत्रमा रहेर काम गर्नेमा तपाईहरू हुनुहुन्छ भने जोस जाँगरमा वृद्धि हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, सहयोगी राशि सिंह, इष्ट देव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
टरस वृष राशि।
तपाईहरू वृष राशि हुने महानुभावहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा रहने दिन हो। आजको दिनमा द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आज खर्च वर्षमा विशेष ध्यान दिनुपर्ने खालको समय रहेको छ। व्यवस्थापनमा अलि बढी चुनौती तपाईहरूको जीवनमा देखिन सक्नेछ।
आज तपाईलाई विभिन्न अप्ठ्याराहरू पर्ने समय हो र गर्नुपर्ने कामहरूमा रोकावटहरू आउन सक्ने समय पनि हो। तर वर्तमान समयको यो प्रतिस्पर्धात्मक र स्वार्थी युगमा मानिसहरू ठुल्ठुला आश्वासन दिन सक्छन्, तपाईहरूको छेउमा आएर आफ्नो काम निस्किएपछि पछाडि हट्न सक्छन्। त्यसैले तपाईको जीवनमा पनि त्यस्तै केही परिस्थिति सामना गर्नुपर्ने अवस्था नआओस् भन्नका लागि आफूले कस्तो व्यक्तिसँग व्यवहार गर्दैछु भन्ने कुरालाई विचार पुर्याएर मात्रै अगाडि बढ्नुहोला। आज जति श्रम गर्नुहुन्छ त्यसको तुलनामा प्रतिफल अलि ढिलो वा कम देखिन सक्ने खालको सङ्केत देखिएको छ। कसैको मिठो कुरामा लागेर वा ठुलो आशामा लागेर धेरै पैसा खर्च गर्नु आज राम्रो हुँदैन। बेलैमा तपाईहरूले चाहिँ नयाँ कामभन्दा पनि पुराना पहिलेदेखिका काममा खट्नु राम्रो हुनेछ। हुन त आज मनमा अलिअलि खिन्नता छाउन सक्छ। यस्तो बेला आफूलाई मानसिक रूपमा बलियो बनाउनु तपाईहरूका लागि राम्रो हो र डटेर काममा अगाडि बढ्नु राम्रो हो। तपाईहरूले चाहिँ योजना बनाउन सक्नुहुनेछ। योजनालाई आजका लागि थाँती राख्नु नै बुद्धिमानी पनि हुनेछ र शारीरिक रूपमा पनि अलि बढी सचेत रहनुपर्ने देखिन्छ। विशेष गरी खुट्टा वा पाउमा चोटपटक लाग्न सक्ने योग देखिएकाले हिँडडुल गर्दा अथवा सवारी साधन आदि चलाउँदा विशेष सजग रहनु तपाईहरूका लागि राम्रो हुनेछ। यदि तपाईले आफ्नो स्वास्थ्य र सुरक्षामा लापरवाही गर्नु भएन भने यो नकारात्मक योगले पनि तपाईलाई ठुलो हानि गर्न सक्ने छैन। नाम र दामका लागि गरिएको प्रयास आज अपूर्ण जस्तै देखिन सक्छ। आज तपाईहरूले बाहिरी दुनियाँको हो हल्ला र अरूको कुरामा मात्र लाग्नु, आफ्नै आन्तरिक व्यवस्थापन र आत्मसमीक्षामा समय बिताउनु तपाईहरूका लागि राम्रो हुन सक्छ। भन्नुको मतलब तपाईहरूले बाहिरी कुराहरूमा हल्लामा नलाग्नु राम्रो र आन्तरिक व्यवस्थापनमा लाग्नु राम्रो भन्न खोजिएको हो, यसरी बुझिदिनु होला। आज तपाईहरूलाई क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै स्वास्थ्य क्षेत्र कस्तो रहन्छ त भन्दा अलिकति तपाईहरूले आज बच्नुपर्छ खानपानमा, चिसा चिजबिज आदिमा भन्ने देखिन्छ। अलिक कमजोर रहन सक्छ स्वास्थ्य। वैदेशिक क्षेत्र तपाईहरू प्रवास क्षेत्रमा रहनेहरूका लागि केही कागजी कामहरू अगाडि बढाउन सक्ने खालको समय हो, तर कागजपत्रको शुद्धतामा ध्यान दिनुहोला, अनि मात्रै तपाईहरूलाई राम्रो हुन्छ। प्रवास क्षेत्रमा रहनेलाई भाग्यबल राम्रै देखिन्छ। खेल क्षेत्रमा रहने महानुभावहरूले चोटपटकबाट अलि बच्नुपर्ने खालको समय रहेको छ, अलि होस पुर्याउनुहोला। प्रेमी प्रेमिका र दम्पतिका बीचमा अर्काको भावना बुझ्न गाह्रो हुन सक्छ। सानो कुराले दूरी बढाउन सक्ने भएकाले आज मौन रहनु, मधुर बोल्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। र आज घरायसी काममा व्यस्त रहने महानुभावहरूले बेसी खट्नुपर्ने खालको समय पनि रहेको छ। बाहिरको काम भित्रको काम दुवै काममा उस्तै खट्नु पर्ला। सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले अलि बाणीमा कन्ट्रोल गर्नुपर्छ भन्ने समय देखिएको छ। कमजोरीलाई खोज्ने प्रयास गर्नुपर्नेछ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूमा अनावश्यक भ्रमण र मनोरञ्जनले पढाइमा बाधा पुर्याउन सक्छ। त्यसैले अग्रज महानुभावहरूको सल्लाह लिनु राम्रो हुन्छ। विद्यार्थी वर्गलाई मध्यम भाग्यबल हो। श्रमिक वर्ग, प्राइभेट क्षेत्रमा रहने, सरकारी क्षेत्रमा रहनेले अलि बेसी ज्यादा खट्नुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 45% रहन्छ।
जेमिनाई मिथुन राशि।
हजुरहरू मिथुन राशि हुने महानुभावहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। शुक्ल पक्षको चन्द्रमा रहेको छ। आर्थिक उन्नतिमा देखिएका विभिन्न चुनौती आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। 11औं भावलाई लाभ, उपलब्धि र इच्छापूर्तिको स्थान मानिन्छ। त्यसैले ज्योतिष शास्त्रले यसलाई एकादश स्थाने विविध लाभम भनेर भनेका छन्।
यसको तपाईहरूले आज निकै महत्त्वपूर्ण तरिकाले फल हेर्नुपर्ने देखिएको छ। अलिकति सङ्घर्षशील पनि रहनुपर्छ। विविध लाभम भनेर फल मिल्छ भन्दैमा फेरि त्यत्तिकै हातमा आएर पर्ने होइन। तपाईहरूले गरेको मेहनत अनुसार नै तपाईहरूलाई राम्रो पनि हुँदै जान्छ। दिनले चाहिँ अलि साथ दिन्छ भन्न खोजिएको हो। आम्दानीका केही नयाँ र भरपर्दा स्रोतहरू फेला पार्न सक्ने सङ्केत चाहिँ देखिन्छ। तपाईँको लामो समयदेखि श्रम र अथक मेहनतको उचित चाहिँ तपाईँहरूको चाहिँ भइरहेको थियो भने त्यो मेहनतको फल पनि मिल्छ। सुनौलो केही अवसर पनि तपाईँहरूलाई मिल्दैछ र तपाईँको काम बन्नेवाला छ। तर तपाईँले समयको महत्त्व बुझेर सक्रिय रहनुपर्छ। यदि तपाईँले आज त भाग्य बलियो छ भनेर अल्छी गर्नुभयो भने तपाईहरूलाई चाहिँ फेरि दोस्रो व्यक्तिले अलिक पेल्न पनि सक्छन्। यो कुरामा ध्यान दिनुहोला। आज नयाँ सिप सिक्नेतर्फ तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने खालको सङ्केत देखिन्छ, जसले गर्दा बौद्धिक प्रगति हुने निश्चित देखिएको छ। यदि तपाईँ कुनै प्रतीक्षित नतिजा वा कुनै पनि परिणामको पर्खाइमा हुनुहुन्थ्यो भने आज तपाईको मनमा ठूलो उत्साह जोस जाग्न सक्ने खालको सङ्केत देखिएको छ। व्यापार व्यवसायमा आज थोरै लगानीबाट पनि नसोचेको नाफा कमाउन सक्ने खालको सङ्केत चाहिँ देखिएको छ। तर बजारको अवस्थालाई बुझेर मात्र पाइला चाल्नुहोला। प्रयत्न गर्दा आज छोटो समयमै ठुला र जटिल कामहरू बनाउने, समस्याहरूलाई हल गर्ने समय हो। नयाँ कामतर्फ अग्रसर हुनका लागि आजको दिनले तपाईलाई निकै हौसला पनि दिनेछ। आम्दानीमा भएको वृद्धि सँगसँगै जीवनशैली र दैनिकीमा पनि निकै सुखद परिवर्तन तपाईहरूमा देखिन सक्छ। आजको दिनमा राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुने सङ्केत देखिएको छ। रोकिएका योजनाहरूलाई पुनः अगाडि बढाउन सक्ने खालको समय पनि रहेको छ। तपाईले भविष्यका लागि एउटा नयाँ र बलियो आधार खडा गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जति पनि हजुरहरू श्रमिक वर्ग हुनुहुन्छ, तपाईको मेहनतको उचित कदर र सम्मान हुने समय हो। ज्याला वा परिश्रममा केही न केही तपाईहरूले विचार पुर्याउनुपर्छ भनेको कतै तपाईहरूको ज्याला अड्किरहेको थियो भने त्यसलाई उठाउन अगाडि बढ्नुपर्छ। आज पारिश्रमिकतामा केही न केही वृद्धिको सम्भावना देखिन्छ। इमान्दारी चाहिँ देखाउनुपर्छ। तपाईहरू कतै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने जनताको पूर्ण साथ र सहयोग प्राप्त हुन सक्ने समय चाहिँ हो। तर अरूको हक र हितका लागि तपाईहरूले बोल्नुपर्छ, सबैको हित हुने काम गर्नुपर्छ अनि राम्रो हुन्छ। समाजसेवामा मान सम्मानमा वृद्धि हुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। रोजगारका क्षेत्रमा केही नयाँ अवसरहरू प्राप्तिको सङ्केत हो। पदोन्नतिको समय पनि हो। आज जति पनि हजुरहरू विद्यार्थी वर्ग अथवा शिक्षक वर्ग हुनुहुन्छ, शिक्षा क्षेत्रमा लागि पर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूलाई उल्लेखनीय केही न केही लाभ प्राप्ति हुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। ज्ञान बाँड्ने समय हो। सम्मान पाउने अवसर मिल्न सक्नेछ। उत्तम भाग्यबल छात्र छात्राका लागि देखिन्छ। तपाईहरू घरायसी काममा खट्ने महानुभावहरू हुनुहुन्छ भने आज घरायसी खुसी र उमङ्गको वातावरण बन्न सक्ने खालको समय पनि हो। आज दम्पति र प्रेमी प्रेमिकाका लागि केही सम्बन्धमा नयाँ आयाम र मधुरता थपिन सक्ने खालको सङ्केत देखिन्छ। वैदेशिक क्षेत्रमा रहनेलाई राम्रो समय हो। कामबाट लाभ मिल्छ भने प्राइभेट क्षेत्रमा रहनेलाई पनि राम्रो समय छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
क्यान्सर कर्कट राशि।
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज दशम भावमा शुक्ल पक्षको चन्द्रमा तपाईहरूका लागि रहने दिन छ। अत्यन्तै पुरुषार्थी दिन तपाईहरूका लागि देखिएको छ। कर्मक्षेत्रमा नयाँ ऊर्जा सञ्चार हुने समय तपाईहरूका लागि देखिन्छ। ज्योतिषशास्त्रले दशम स्थाने सुखम भनेर तपाईहरूलाई फल दिइरहेको अवस्था देखिन्छ, जसको सिधा अर्थ आज तपाईले आफ्नो पेसा र व्यवसायबाट केही आत्मसन्तुष्टि र मान सम्मान प्राप्त गर्न सक्ने संकेत हो भनेर भन्न मिल्छ।
आजको यो भागदौडपूर्ण समयमा तपाईहरूले कहीँ न कहीँ दिशाहीन व्यक्तिहरूसँग सम्पर्क गर्न पुग्नुभयो भने अप्ठ्यारोमा पर्न सकिन्छ। अलि ज्यादा प्रतिस्पर्धा चाहिँ गर्नुपर्छ र अहिलेको परिस्थितिलाई बुझेर काम गर्नुहोला, नभए फेरि अप्ठ्यारोमा पनि पर्न सकिन्छ। आजको दिन एउटा स्पष्ट लक्ष्य प्राप्त गर्ने दिन हो। आफ्नो परिचय स्थापित गर्ने सुनौलो मौका प्राप्ति हुने दिन हो। तपाईँको काम बन्नेवाला छ र सफलता तपाईँको हातमा आउने निश्चित छ। तर एउटा कुरा याद राख्नुहोस्, यसका लागि तपाईँले आफ्नो रुचिको विषयमा अलि बढी लगानी र समय र कडा मेहनत गर्नुपर्ने समय पनि देखिएको छ। यदि तपाईँले आज त भाग्य बलियो छ भनेर त्यत्तिकै बस्नुहुन्छ भने तपाईँहरूको प्रतिष्ठा गुम्न सक्छ, अप्ठ्यारो पनि पर्न सक्छ। आज विशिष्ट र प्रभावशाली व्यक्तिहरूसँग आफ्ना चाहिँ कुराहरू राख्नुपर्ने, उनीहरूसँग मित्रता गर्नुपर्ने, भविष्यका लागि तपाईहरूले केही न केही काममा जग बसाउनु पर्ने यस्तो प्रकारको समय देखिएको छ। आज अलिकति शालीनता तपाईहरूमा कायम रहन जरुरी देखिएको छ। आज व्यवसायमा केही लाभ मिल्ने सङ्केत देखिन्छ। विभिन्न नयाँ अवसरहरूले तपाईहरूलाई पनि पछ्याउने समय हो भने भविष्यका लागि तपाईहरूले चाहिँ केही राम्रो होस् भन्नका लागि काममा अगाडि बढ्दै गर्दाखेरि शत्रुहरू चाहिँ आउँछन्, तर उनीहरूलाई तपाईहरूले किनारा लगाउन सक्नुहुनेछ। र प्रविधिको युगमा आफ्नो कामलाई कसरी फरक र स्मार्ट तरिकाले गर्ने भन्ने कुरामा विशेष ध्यान दिनुभयो भने तपाईले विशेष धेरै व्यक्तिहरूलाई पछाडि पारेर आफू अगाडि जान सक्नुहुनेछ। आज असम्भव कामलाई पनि सम्भव बनाउनका लागि तपाईहरू जुट्ने समय, नेतृत्वको कदर हुने समय रहेको छ। तपाईलाई आज केही जटिल चुनौतीहरू आइपर्ने समय हो, तर आफ्नो लक्ष्यमा अडिग भएर खट्नुभयो भने ती बाधाहरू आफै हटेर जान्छन् भन्ने सङ्केत पनि देखिएको छ। आज कुनै पनि व्यर्थका गफ गाफमा भुलिनु तपाईहरूका लागि आज राम्रो हुँदैन। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै रोजगार क्षेत्रमा तपाईहरू रहने महानुभावहरूका लागि केही नयाँ अवसरहरू प्राप्त हुन सक्ने खालको सङ्केत देखिन्छ। कार्यस्थलमा तपाईको राम्रो प्रभाव बन्न सक्छ भने तपाईहरूका लागि पनि केही पदोन्नतिका नयाँ बाटाहरू खुल्न सक्ने खालको सङ्केत पनि देखिन्छ। प्राइभेट क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी क्षेत्रमा हुनुहुन्छ, निजी व्यवसायमा लाग्ने महानुभावहरूले फाइदा लिन सक्नुहुन्छ। तपाईहरू सरकारी क्षेत्रमा रहने महानुभावहरूले विभिन्न बाधा अडचनलाई चिरेर अगाडि तपाईहरूले विशिष्ट व्यक्तिहरूको सहयोग लिएर काम बनाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। शिक्षा क्षेत्रमा जस्तै विद्यार्थीवर्ग अथवा शिक्षकवर्गले तपाईले शिक्षकहरूका लागि आफ्नो ज्ञान र अनुभव प्रदर्शन गर्ने समय मान्न सक्नुहुनेछ र विद्यार्थीवर्गका लागि पनि उल्लेखनीय प्रगति हुन सक्ने खालको सङ्केत चाहिँ हो। तर आफूले ए राम्रो हुन्छ भनेर त्यतिकै लत्तो छोड्नु चाहिँ हुँदैन। नियम र अनुशासनको पालन गर्नुभयो भने शिक्षा क्षेत्रमा उत्तम भाग्यबलको समय हो। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ अथवा घरायसी काममा खट्ने महानुभावहरू हुनुहुन्छ, उत्तरदायित्व पुरा गर्दा भविष्यका लागि दिगो फाइदा हुने जग तपाईहरूको पनि बस्न सक्नेछ। प्रेमी प्रेमिका र दम्पतिका लागि विश्वासको वातावरण बन्नेछ। एकअर्कालाई बुझ्ने प्रयास गर्नु राम्रो हुनेछ। स्वास्थ्यगत हिसाबमा ठिकै समय हो। वैदेशिक क्षेत्रमा पनि रहेर काम गर्ने महानुभावहरूलाई सन्तोषजनक समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
लियो सिंह राशि।
जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा नै शुक्ल पक्षको चन्द्रमा ग्रह रहने दिन हो। आज नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। भाग्य र धर्म क्षेत्रलाई मजबुत बनाएर अगाडि बढ्नुपर्ने खालको समय तपाईहरूका लागि देखिन्छ। नवम स्थान भनेको भाग्य, धर्म, गुरुको स्थान हो, जसलाई अत्यन्त राम्रो र सकारात्मक तरिकाले पनि हेर्ने गरिन्छ। सिधा अर्थमा आज राज्य वा माथिल्लो निकायबाट विशेष लाभ मिल्न सक्ने खालको सङ्केत तपाईहरूको कार्यक्षेत्र अनुसार देखिन्छ। जस्तै तपाईहरू कुनै पनि पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ र तपाईहरूलाई केही अप्ठ्यारो परेको थियो भने सहयोग लिँदाखेरि राम्रो समय छ। भाग्यले साथ दिने बलियो सम्भावना बोकेको दिन हो। वर्तमान समयको यो भागदौडमा तपाईहरूले अलिकति कहीँ न कहीँ धर्मलाई पनि अँगालेर अगाडि बढ्नुपर्छ, यो कुरामा ध्यान दिनुहोला र आफ्नो अलिकति आध्यात्मिक चिन्तन र सत्कर्मतर्फ लाग्ने प्रयास गर्नुभयो भने तपाईको काम बन्नेवाला छ र भाग्यले साथ दिन्छ। तपाईले एउटा कुरा मनन गर्नुपर्छ, आज तपाईले श्रमपूर्वक समर्पित हुँदा पनि कामको उचित मूल्य सुरुमा अलिक कम पाए जस्तो महसुस हुन्छ। यसो भइरहँदा विचलित पटक्कै नहुनुहोला। तपाईहरू निरन्तर खटिरहँदा अन्तिममा निकै राम्रो हुन सक्ने संकेत पनि देखिन्छ। दिगो स्रोत पहिल्याउन सक्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। आज तपाईको जीवनशैली निकै व्यस्त रहन सक्ने खालको संकेत पनि हो। कहिलेकाहीँ तपाईलाई उपलब्धिहीन काममा समय बितिरहेको छ कि भन्ने भान पनि हुन सक्छ। आ काम नगरौँ कि भन्ने यस्तो भाव पनि आउन सक्छ। तर याद राख्नुहोस्, गरिआएको कामलाई निरन्तरता दिनु नै आजको सबैभन्दा ठुलो सफलता हो। आज तपाईले अरूका लागि आफ्नो बुद्धि र समय अलि बढी खर्चनु पर्ने समय पनि रहेको छ। आफ्नो कार्यक्षेत्रमा अरूले हस्तक्षेप गर्न खोजे तपाईहरूले चाहिँ आत्तिन पर्दैन। डर छ भने तपाईहरूले सही समयमा निर्णय लिने प्रयास गर्नुहोला। तपाईलाई आज केही सानातिना मानसिक तनाव र कार्यस्थलहरूमा बाधा आइपरे तापनि मेहनतमा कुनै पनि कमी छोड्नु भएन भने ती सबै कुराहरूको समाधान हुन्छ भन्न खोजिएको कुरा यो हो। दिगो आर्थिक फाइदा हुने केही नयाँ योजनाहरूको जग बस्न सक्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिन तपाईको धैर्यताको परीक्षा लिने समय पनि रहेको छ। कति धैर्य भएर काम गर्न सक्नुहुन्छ त्यही अनुसार तपाईहरूलाई राम्रो हुन्छ। यदि तपाईले हतारमा निर्णय लिनु भएन र परिस्थितिलाई शान्त भएर बुझ्नु भयो भने तपाईहरूलाई राम्रो हुनेछ। क्षेत्रगत हिसाबको कुरा गरौँ। सामाजिक क्षेत्रमा रहने महानुभावहरूको प्रभाव बढ्ने देखिएको छ, तर अरूको भलाइका लागि तपाईले अलि बढी समय र बुद्धि खर्चनुपर्छ, यो कुरामा ध्यान दिनुहोला। राजनीतिक क्षेत्र आज जस्तै राजनीतिक रूपमा कुनै पनि काममा अगाडि बढ्ने महानुभावहरूले आफ्नो पकड निकै राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। सकारात्मक सोच राखेर अगाडि बढ्न सक्नुहुनेछ। गृहिणी वर्ग घरको जिम्मेवारी तपाईहरूमा बढ्न सक्छ भन्ने समय हो। आज परिवारका सदस्यहरूको सल्लाह मान्दा ठूलो लाभ तपाईहरूलाई मिल्न सक्नेछ। प्रेमी प्रेमिका र दम्पतिका बीचमा भइरहेका असमझदारी आदिको अन्त्य हुन सक्ने खालको संकेत देखिन्छ। एक अर्काको व्यस्ततालाई सम्मान गर्ने, सम्बन्ध सुमधुर बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबलको समय हो। हुन त तपाईहरूमा केही डर त्रास रहन्छ, तर पनि राम्रै हुन्छ भन्ने खालको संकेत देखिएको छ। रोजगार क्षेत्रमा रहने महानुभावहरूले अलि व्यस्त रहनु पर्ला। विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय हो। गुरुजनको मार्गदर्शनले तपाईलाई सही बाटो देखाउनेछ। प्राइभेट क्षेत्र, सरकारी क्षेत्र पनि राम्रो छ भने श्रमिक वर्गलाई राम्रो समय रहेको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
भर्गो कन्या राशि।
तपाईहरू कन्या राशि हुने महानुभावहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुनेछ, श्रवण गर्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा शुक्ल पक्षको चन्द्रमा ग्रह रहने दिन हो। स्वास्थ्य र सुरक्षाका लागि अलि बढी ध्यान दिनुपर्ने समय तपाईहरूका लागि देखिन्छ। आठौं भावलाई ज्योतिषशास्त्रमा कष्ट, आकस्मिक परिवर्तनको स्थान पनि मानिन्छ। आज डराउनु पर्ने चाहिँ होइन। वर्तमान समयको यो भागदौडको जो अहिलेको समय छ, यसमा आफ्नो स्वास्थ्य र सुरक्षालाई व्यवस्था गर्छौँ भने चाहिँ अप्ठ्यारोमा पर्न सकिन्छ। त्यसैले अहिलेको परिस्थितिलाई बुझेर काम गर्ने प्रयास गर्नुहोला। आज तपाईँले बेलैमा सतर्कता अपनाउनु भयो भने धेरै ठुला समस्याहरू आफै टरेर जान्छन् भन्ने सङ्केत बोकेको दिन रहेको छ। तपाईँलाई आज विभिन्न अप्ठ्याराहरू पर्ने समय हो र गर्नुपर्ने मुख्य कामहरूमा रोकावट आउन सक्छन्, तर तपाईहरू बेलैमा काममा खट्नुहुन्छ, सचेत रहनुहुन्छ, लापरवाही गर्नुहुन्न भने तपाईहरूलाई धेरै अप्ठ्यारै परिहाल्छ भनेर भन्न सक्ने अवस्था पनि होइन। स्वास्थ्य अलिक कमजोर रहन सक्छ, त्यसका लागि खानपानमा विशेष ध्यान दिनुपर्छ। मनमा आलस्य बढ्ने समय पनि रहेको छ। आलस्य गर्ने बानीले तपाईले पहिलेकै काम दोहोर्याउनु पर्ने, तेर्याउनु पर्ने यस्ता झन्झटिला अवस्थाहरू नआउला भनेर भन्न सकिन्न। सामान्य र कम महत्त्वका काममा अल्झनु पर्दा तपाईका मुख्य र योजनाबद्ध कामहरू रोकिन सक्ने खालको सङ्केत पनि रहेको छ। आज समयको महत्त्वलाई बुझ्नुहोला। व्यवसायतर्फ हिसाब किताब र कागजी लेनदेनमा आज निकै होसियार रहनुहोला। सानो त्रुटिले पनि ठुलो घाटा निम्त्याउन सक्छ कि भन्ने खालको सङ्केत देखिएको छ। हडबड गर्ने बानीले काम बिग्रन सक्ने र त्यसलाई पुनः दोहोर्याउनु पर्ने स्थिति परिस्थिति सृजना नहोला भनेर भन्न सकिन्न। आजको दिनमा अलिकति ज्यादा मन खिन्न रहन सक्नेछ। आज तपाईलाई केही आर्थिक वा शारीरिक चुनौतीहरू आइपर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। तर तपाईले धैर्यताका साथमा हरेक पाइला सोचेर मात्र चाल्नुभयो भने बाधाहरूलाई सजिलै चिर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। याद राख्नुहोस्, आजको यो मेहनत र सचेततालाई तपाईलाई भविष्यमा जस्तै नाम र प्रतिष्ठा दिलाउने माध्यम बन्न सक्छ भनेको यो सचेतताले तपाईहरूलाई केही राम्रो गर्छ। संयमता नै आज तपाईको सबैभन्दा ठुलो सुरक्षाको कवच हो, यो कुरामा ध्यान दिनुहोला। स्वास्थ्य क्षेत्रको बारेमा कुरा गरौँ। क्षेत्रगत हिसाबमा कुरा गर्दा आज अलिक कमजोर स्वास्थ्य रहन सक्छ अथवा तपाईहरूलाई त्यो कमजोरको अनुभव नभए तापनि अलिकति मानसिक अस्वस्थता पनि रहन सक्छ। शारीरिक अस्वस्थताको महसुस भएन भने यस्तो देखिएको छ। त्यही भएर खानपान र आराममा ध्यान दिनु राम्रो हुनेछ। आज वैदेशिक क्षेत्रमा काममा केही ढिलासुस्ती हुन सक्ने सङ्केत देखिएको छ। यात्रा गर्दा अथवा सवारी साधन आदि चलाउँदा तपाईहरूले अलि होस पुर्याउनुपर्छ। खेल क्षेत्रमा आज तपाईहरूले अलि जोखिम मोल्नुपर्ने अवस्था आउन सक्छ। जस्तै खेलकुद आदिमा हुने महानुभावहरूले आफू सुरक्षित रहने प्रयास गर्नुहोला। रोजगार क्षेत्रमा रहने महानुभावहरूले हडबड नगर्नुहोला। आफ्नो जिम्मेवारी इमान्दारितापूर्वक निभाउनु भयो भने राम्रो हुन्छ। तपाईहरू जति पनि शिक्षा क्षेत्रमा हुनुहुन्छ, शैक्षिक मार्गमा अगाडि बढिरहँदा अध्ययनमा केही बाधा पुग्न सक्छ, एकाग्रतामा भङ्ग हुन सक्छ। मेहनत र समय तपाईहरूले अत्याधिक दिनुपर्छ पढाइ क्षेत्रमा, अनि मात्रै राम्रो हुन्छ। छात्र छात्राका लागि न्यून भाग्यबलको समय हो। प्राइभेट क्षेत्र, सरकारी क्षेत्रमा रहने महानुभावहरूमा कागजी कुनै पनि कामहरूमा बाधा आउन सक्छ अथवा दौडधुप ज्यादा गर्नुपर्छ। कागजी काममा अगाडि बढ्दै हुनुहुन्छ भने यो कुरामा ध्यान दिनुहोला। श्रमिक वर्गका लागि आज समस्या परे तापनि काम रोकिरहेको थियो भने यसलाई अगाडि बढाउन सक्नुहुन्छ। आज राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले आलोचित हुनुपर्न सक्छ, त्यसैले यसमा ध्यान दिनुहोला। ताली बजाउनेहरूबाट बच्नुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 45% रहन्छ।
लिब्रा तुला राशि।
हजुरहरू तुला राशि हुने महानुभावहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा शुक्ल पक्षको चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भनेर तपाईहरूलाई चन्द्रमाको ग्रह गोचरको फल मिलिरहेको अवस्था छ। रमाइलो र फलदायी दिन बनाउनका लागि आफू अलि तपाईहरूले चाहिँ कार्यक्षेत्रमा जुट्नुपर्छ भन्ने खालको समय देखिएको छ। व्यक्तित्वमा एउटा छुट्टै निखारता आउन सक्छ। सातौं भाव भनेको साझेदारी, व्यापार, दाम्पत्य जीवनको स्थान हो, जसलाई तपाईहरूले चाहिँ अलिकति केही न केही राम्रै सकारात्मक भाव राखेर अगाडि बढ्नुभयो भने सही फल पनि प्राप्त गर्न सक्नुहुनेछ। आज मान सम्मानमा वृद्धि हुने सङ्केत तपाईहरूका लागि देखिन्छ भने साझेदारी कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूले अलि बेसी ज्यादा खट्नु पर्ला, लाभ मिल्छ, भौतिक सुख सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरूले चाहिँ अलिकति अहिलेका मानिसहरूको चाहिँ भावलाई बुझेर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आफ्नो सम्बन्ध र व्यक्तित्वलाई ओझेलमा अरूले पार्न खोजे तापनि तपाईहरू ओझेलमा पर्नुहुन्न। तपाईहरूले चाहिँ आफ्नो प्रभाव जमाउन सक्नुहुन्छ। अरूको मन जित्ने सुनौलो मौका प्राप्तिको समय पनि रहेको छ। तपाईको काम बन्नेवाला छ र विशेष उपहार र अवसरहरू प्राप्त हुने समय पनि हो। तर काम बन्छ भन्दैमा एउटा कुरा याद राख्नुपर्नेछ कि आफ्नो योग्यता र क्षमतालाई सही ठाउँमा प्रदर्शन गर्न सक्नु भएन भने त्यही बन्नेवाला काम पनि बिग्रन सक्छ। यो कुरामा ध्यान दिनुहोला। बढी मेहनत र सक्रियता देखाउनु पर्ने समय तपाईहरूका लागि देखिन्छ। यदि तपाईले सबै कुरा ठिकै छ भनेर हेलच्याक नै गर्नुभयो भने प्रतिष्ठा ओझेलमा पर्न सक्छ। यो कुरामा पनि ध्यान दिनुहोला। आज घुमफिरमा ज्यादा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। भौतिक साधनको प्रयोगले जीवनशैलीमा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। व्यावसायिक सिलसिलामा आज गरिने तपाईहरूको यात्रा र उपलब्धि ठिकै देखिएको छ। आजको दिनमा अधुरा योजनाहरूलाई पूरा गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईलाई केही नयाँ जिम्मेवारीहरू आइपर्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। कामको चापले अलि थकित तपाईहरू बन्न सक्ने खालको संकेत पनि देखिएको छ। तपाईले बेलैमा आफ्नो समय व्यवस्थापन गर्नुभयो भने र अल्छी गर्नु भएन भने बाधालाई चिरेर पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज मित्रता प्रेमको बन्धन कसिलो बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। अतिथिको रूपमा सेवा सत्कार प्राप्तिको समय पनि रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै प्रेमी प्रेमिका र दम्पतिका लागि आज नराम्रो समय होइन। तपाईहरूको सम्बन्धमा मधुरता आउन सक्छ भन्ने समय हो। तर एक अर्कालाई बुझ्नु भएन भने फेरि यस्तो हुँदैन, नराम्रो फल पनि मिल्न सक्छ। त्यसैले एक अर्काको भावनालाई बुझेर चाहिँ अगाडि बढ्नुहोला। केही अवसर पनि तपाईहरूलाई मिल्न सक्ने खालको संकेत देखिन्छ। आज खेल क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले अथवा त्यस क्षेत्रमा रुचि राख्ने महानुभावहरूले उत्कृष्ट प्रदर्शन गर्न सक्ने खालको संकेत रहेको छ। तपाईको क्षमताको कदर हुन्छ। अभ्यासलाई निरन्तरता दिनुहोला। अब अभ्यास नै गर्नुहुन्न भने फेरि सफलता मिल्दैन। सरकारी क्षेत्रमा रहने महानुभावहरूले आज प्रतिष्ठा बढाउने समय हो। रोकिएको कामले गति लिने समय हो। प्राइभेट क्षेत्रमा निजी व्यवसायको सन्दर्भमा केही रमाइलो यात्राको संकेत पनि तपाईहरूका लागि देखिन्छ। भौतिक साधनहरू तपाईहरूले जुटाउन सक्नुहुनेछ। आज श्रमिक वर्गका लागि उचित लाभ मिल्ने समय हो भने विद्यार्थी वर्गका लागि अध्ययन तथा अध्यापनमा रहने महानुभावहरूले आफ्नो प्रतिभा निखार्ने समय छ। शिक्षक वर्गहरूका लागि नयाँ कुरा सिक्ने र सिकाउने अवसर मिल्ने समय छ। आज प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहनेलाई राम्रो हो। राजनीतिक सामाजिक क्षेत्रमा रहनेलाई पनि नराम्रो छैन। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
जति पनि हजुरहरू वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। छैटौं भाव भनेको शत्रु, रोग र प्रतिस्पर्धाको स्थान हो। त्यसैले आज शक्तिशाली विजयी हुने यस्तो प्रकारको समय हो तपाईहरूका लागि, तर त्यति सहज चाहिँ छैन। यो कुरालाई पनि ध्यान दिनुहोला।
आज काम गर्दै जाँदा शत्रुहरू ज्यादा लाग्न सक्ने खालको समय हो, तर बिस्तारै आफूले गरेको मेहनत र आफूले गरेको प्रयासले शत्रुहरू किनारा लाग्दै जान्छन् र तपाईहरूलाई प्रतिस्पर्धामा सजिलै विजय हासिल हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। जटिल र डाहा गर्नेहरूको भिडमा तपाईहरूले पुरुषार्थ देखाएरै स्थापित बन्न सक्नुहुन्छ, आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। आज मेहनतले प्रशस्त फाइदा दिलाउन सक्ने खालको समय हो, तर एउटा कुरा मनन गर्नुपर्छ। आज तपाईहरूमा साहसमा कमी आउनु हुँदैन। धैर्यता र निरन्तर खटिनुपर्ने, जाँगर चलाएर अगाडि बढ्नुपर्ने यस्तो प्रकारको समय चाहिँ हो। यदि यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई सफलता प्राप्तिमा कसैले रोक्न सक्दैन। तपाईले मैले त जितिहाल्छु नि भनेर शत्रुलाई कमजोर ठान्नुभयो भने सानो लापरवाहीले उनीहरूले आफूलाई खाल्डामा पार्न सक्छन्। यो कुरामा ध्यान दिनुहोला। आज स्वास्थ्य निकै सबल बनाउन तपाईहरूले सक्नुहुन्छ। उत्साहमा वृद्धि पनि हुन सक्छ, शरीरमा ऊर्जामा वृद्धि हुन्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईहरूले चाहिँ आजको दिनमा व्यापार लगायत दिगो आर्थिक लाभ हुने कुनै पनि नयाँ योजनाहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ भने योजना अगाडि बढाउनु नराम्रो होइन, तर शुभ समयमा अगाडि बढाउनु राम्रो हो। तपाईहरूले आज जटिल भन्दा जटिल कार्यस्थलहरूमा आएका बाधाहरूलाई चाहिँ आफ्नो रणनीतिमा चाहिँ अडिग रहेर अगाडि बढ्दा राम्रो हुन्छ र ती समस्याहरूलाई हल पनि गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय देखिन्छ। ऊर्जालाई सही प्रयोग गर्नु राम्रो हुन्छ। आज तपाईको आर्थिक र सामाजिक उचाइका लागि निकै महत्त्वपूर्ण दिन रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ जस्तै स्वास्थ्य क्षेत्र निकै सबल र फुर्तिलो रहन सक्ने खालको सङ्केत देखिन्छ। पुराना समस्याहरू थियो भने त्यसमा अल्झेर मात्र समय बिताउनु तपाईहरूलाई राम्रो हुँदैन। केही नयाँ कुराहरू सोचेर अगाडि बढ्नुपर्नेछ। सामाजिक क्षेत्रमा रहने महानुभावहरूमा पुरुषार्थको चर्चा हुन सक्छ। तपाईहरूका पनि कोही विरोधीहरू हट्छन् र आफ्नो क्षेत्रमा साख बढाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले निकै बलियो सम्भावना बनाएर अगाडि बढ्न सक्नुहुन्छ। प्रतिस्पर्धामा तपाईको पल्ला भारी रहन सक्छ भन्ने खालको सङ्केत राजनीति क्षेत्रमा देखिएको छ। तर तपाईहरूले अरूको मन जित्नका लागि सही काममा लागेको हुनुपर्छ। आज गृहिणी वर्गका लागि घरायसी कामहरू सुल्झन सक्ने खालको सङ्केत पनि देखिएको छ। केही सुरक्षाको अनुभूति तपाईहरूलाई हुनेछ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि केही सफलता मिल्न सक्ने खालको सङ्केत हो। नयाँ अवसरका ढोकाहरू खुल्न सक्ने खालको सङ्केत तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि देखिन्छ। मेहनतको फल तपाईहरूलाई मिल्नेछ। प्राइभेट क्षेत्रमा रहने महानुभावहरूले विशेष सही व्यवस्थापनमा लागेर अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक योजनाहरूलाई तपाईहरूले अगाडि बढाउन सक्नुहुनेछ। श्रमिक वर्गका लागि नराम्रो समय होइन, मान सम्मानमा वृद्धि हुँदै जान्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिएको छ। आजको दिनमा शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, विद्यार्थीवर्ग शैक्षिक क्षेत्रमा लाग्ने महानुभावहरूले प्रतिस्पर्धा गर्नुपर्छ। विजयी तपाईहरू बन्न सक्नुहुन्छ। कठिन विषयहरूलाई सजिलै तपाईहरूले बुझेर अगाडि बढ्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाका लागि, दम्पतिका लागि नराम्रो समय होइन। एक अर्कालाई मनका कुराहरू भन्नुपर्ने समय रहेको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
सेजिटेरियस धनु राशि।
जति पनि हजुरहरू धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट शुक्ल पक्षको चन्द्रमा पाँचौं भावमा रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुद्धि र विवेकको सही प्रयोगले तपाईहरुलाई राम्रो हुन्छ। नयाँ चेतना जागृत हुन सक्ने खालको समय रहेको छ। पाँचौं भाव भनेको विद्या, बुद्धि, सन्तान र सृजनशीलताको स्थान हो। त्यसैले आज रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने महत्त्वपूर्ण समय तपाईहरुका लागि देखिन्छ। बुद्धिको प्रयोगले आज केही लाभ लिन सक्नुहुन्छ। सफलता प्राप्तिका लागि तपाईहरु डटेर अगाडि बढ्नुपर्छ। वर्तमान समयको तपाईहरुले चाहिँ कुराहरूलाई विचार गरेर चाहिँ समाजमा के कस्तो प्रकारका चाहिँ कामहरूलाई गरेर अगाडि बढ्दा हुन्छ ती कुराहरूमा विचार गरेर निर्णय लिएर अगाडि बढ्नुहोला। तर हतारमा निर्णय लिनु राम्रो हुँदैन। सोची विचारिकन निर्णय लिनु राम्रो हुनेछ। तपाईका लागि आजको दिन अलिकति सुझबुझका साथमा नै अगाडि बढ्दा कार्यसिद्धि हुन्छ भन्ने खालको दिन चाहिँ हो। सुनौलो अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज अवसरले तपाईलाई पछ्याउँछ, एउटा कुरा याद राख्नुपर्छ। फाइदा उठाउन तपाईले केही नयाँ चुनौतीहरूसँग जुझ्नुपर्छ। केही नयाँ व्यक्तिहरूले तपाईहरूलाई केही अप्ठ्यारोमा पार्न पनि खोज्छन्। अलि बढी धैर्यता देखाउनु तपाईहरूका लागि राम्रो हुन्छ। जे हुन्छ राम्रोका लागि हुन्छ भनेर तपाईहरूले आफूले अवसरलाई हातमा लिएर अगाडि बढ्नुपर्छ। प्रतीक्षा गरिएको नतिजा पूर्ण कमजोर नै देखिन्छ भन्ने खालको समय होइन। आज केही सहयोगीहरूले साथ छोड्ने विचार गरिरहेका थिए भने पनि तपाईहरूलाई देखिसकेपछि साथ दिन्छन् भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईको प्रगतिमा ईर्ष्या गर्नेहरूले दुःख दिइरहेका छन् भने उनीहरू किनारा लाग्दै जान्छन् भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। कहिलेकाहीँ तपाईहरूमा अस्वस्थताका बावजुद पनि काम गर्न मन लाग्न सक्छ। हुन त स्वास्थ्य पूर्णै बिग्रिन्छ भन्ने खालको समय त होइन, तर पनि अलिकति घरिघरि शरीरमा थकानको महसुस तपाईहरूलाई हुन सक्छ। भित्री आत्मविश्वासका साथमा काममा अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। नकारात्मक टीका टिप्पणी गर्ने महानुभावहरूबाट अलि टाढा रहनु तपाईहरूका लागि राम्रो हुनेछ। गुरुजन आदिको मार्गदर्शन मान्नुहुन्छ र मेहनत गर्नुहुन्छ भने ठूलो समस्या परिहाल्छ भन्ने समय होइन। तपाईहरूका विभिन्न समस्याहरू चाहिँ हल हुन्छ भन्ने हो, यसरी बुझ्नुपर्छ। तपाईको कार्यगत छविमा पनि निकै लाभ मिल्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू जति पनि रोजगार क्षेत्रमा हुनुहुन्छ भने केही नयाँ अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ अथवा नयाँ अवसरको खोजीमा तपाईहरू अगाडि बढ्नुहुन्छ भने बुद्धिको कदर पनि तपाईहरूको हुन्छ। मेहनत जारी राख्नुहोला। हजुरहरू जति पनि राजनीतिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूले अलिकति व्यस्त रहनुपर्छ भन्ने समय हो। चलाखी पूर्ण तरिकाले काममा अगाडि बढ्नुपर्ने खालको समय रहन्छ। अरूको हित गर्नुपर्छ। तपाईहरू जति पनि विद्यार्थीवर्ग अथवा छात्र छात्रा शिक्षक वर्ग हुनुहुन्छ भने आज गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा छात्र छात्रालाई राम्रो हुन्छ भने आज तपाईहरू शिक्षक वर्गले नयाँ कुराहरू अरूलाई सिकाउन सक्नुहुनेछ। तपाईहरूले केही नयाँ खोज पनि गर्न सक्नुहुन्छ र दिमागमा केही ताजगी तपाईहरूमा आउन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू गृहिणी वर्गका लागि केही सम्मान योग्य काम गर्ने विचार आउन सक्नेछ। हुन त घर परिवारका सदस्यहरू बटारिरहेका थिए भने पनि उनीहरूलाई सही मार्गमा ल्याउन तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। प्रेमी प्रेमिका र दम्पतिका लागि समझदारीपूर्वक धैर्यतापूर्वक आफ्नो सम्बन्धलाई अगाडि बढाउनु राम्रो हुनेछ। वैदेशिक क्षेत्रमा अलि बढी ज्यादा दौडधुप गर्नु पर्ला। काममा तपाईहरूलाई केही राम्रो हुन सक्छ, प्रतिफल मिठो मिल्नेछ। खेल क्षेत्र राम्रो छ। सरकारी क्षेत्र प्राइभेट क्षेत्रमा अलि ज्यादा श्रम गर्नु पर्ला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
क्याप्रिकन मकर राशि।
हजुरहरू मकर राशिका लागि आजको दिन आजको समय के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। विशेष गरेर आज पारिवारिक र आन्तरिक सुखको क्षेत्रमा केही उतार चढाव ल्याउन सक्ने खालको समय तपाईहरुका लागि आजको दिनमा देखिन्छ।
तपाईहरूलाई चतुर्थ भाव भनेको सुख, आमा, घर, जग्गाको स्थान पनि हो, जसलाई तपाईहरूले सही तरिकाले चाहिँ बुझेर अगाडि बढ्नुपर्नेछ। आज तपाईलाई अलि बेसी छाती अथवा छातीको आसपास, पेटको आसपास केही गडबडको संकेत पनि देखिन्छ। पारिवारिक मनमुटावले अलि सताउन सक्छ, तर तपाईहरूले अलि चाहिँ विचार पुर्याएर आफूले बोल्नुपर्ने कुराहरूलाई चाहिँ सही तरिकाले व्यक्त गर्नुभयो भने राम्रो हुन्छ। आजको यो व्यस्त र चाहिँ स्वार्थी समय चलिरहेको तपाईहरूले महसुस गर्नुहुनेछ। सबै व्यक्तिहरू स्वार्थी भएको महसुस तपाईहरूले गर्न सक्नुहुनेछ। अहिलेको समयमा तपाईहरूले बुझेर काममा अगाडि बढ्नुपर्छ। अनावश्यक सम्बन्ध गाँस्न आउने धेरै हुन सक्छन्, त्यसैले तपाईले अनावश्यक साइनो गाँस्ने र मिठो कुरा गर्नेहरूसँग निकै सावधान रहनुपर्छ। अब मिठो नै नबोल्नु भन्ने कुरा त होइन, तर पनि चिप्लो घसेर तपाईहरूलाई अलिकति कहीँ न कहीँ अप्ठ्यारोमा पनि पार्न सक्छन् भन्ने चाहिँ हो। तपाईको नियमित कामहरू त सम्पादन हुने नै छन्, तर एउटा कुरा याद राख्नुपर्छ, आज पारिवारिक मतभेदले गर्दा काममा केही व्यवधान पनि निम्तिन सक्छ। तपाईले आफ्नो क्रोधलाई नियन्त्रणमा राख्दै अलि बढी धैर्यता र सहनशीलता भने देखाएर अगाडि बढ्नु राम्रो हुनेछ। यदि तपाईले हतारमा आफ्नो प्रतिक्रिया जनाउनु भयो भने त्यो निर्णायक मोडमा दुविधा उत्पन्न भएर बन्न लागेको काम बिग्रन सक्ने पनि संकेत देखिन्छ। बेसुरमा वा भावनात्मक आवेगमा आएर कसैलाई पनि ठूलो वचन दिने बानीले तपाईलाई पछि अप्ठ्यारोमा पार्न सक्नेछ। आज तपाईका महत्वाकांक्षी योजनाहरू सार्वजनिक नगर्नु नै बुद्धिमानी हुनेछ। भनेको मैले चाहिँ यो योजना बनाएको छु, अब म यो काम गर्दैछु भनेर अरूलाई भन्नतिर लाग्नु भयो भने आफै अप्ठ्यारोमा पर्न सकिन्छ, किनकि ईर्ष्यालु व्यक्तिहरूले तपाईको कामलाई बिथोल्न सक्छन् अथवा अरूलाई कुरा लगाइदिन सक्छन्। तपाईहरू राम्रै भावमा अगाडि बढे तापनि तपाईहरूलाई चाहिँ नराम्रो अरूतिर बनाइदिन सक्छन्। साझेदारीमा काम गर्दै हुनुहुन्छ भने हिस्सेदारसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्ने डर देखिएको छ। संवादलाई खुल्ला र स्पष्ट राख्नु तपाईहरूका लागि राम्रो हुनेछ। स्पष्ट वक्ता बन्नुभयो भने राम्रो हुन्छ। भन्नुको मतलब यो हो, तपाईलाई आज केही घरायसी समस्याहरू वा मानसिक अशान्तिले घेर्न सक्छ, तर तपाई बेलैमा काममा खट्नुहुन्छ, घरका सदस्यहरूसँग सुमधुर व्यवहार गर्नुहुन्छ र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहुन्छ भने धेरै समस्याहरू परिहाल्छ भन्ने पनि होइन। मेहनत र इमान्दारीले नै आजका बाधाहरूलाई तपाईहरूले चिरेर अगाडि बढ्न सक्नुहुनेछ। क्षेत्रगत हिसाबको कुरा गरौँ, जस्तै राजनीतिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने आजको दिनमा चुनौतीसँग निकै तपाईहरू जुझ्नुपर्छ। महत्वाकांक्षी योजनाहरू गोप्य तपाईहरूले पनि राख्नुपर्छ। आज विपक्षीहरूको रणनीतिलाई सूक्ष्म रूपले अध्ययन गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। सामाजिक क्षेत्रमा रहने महानुभावहरूले आज तपाईको प्रतिष्ठामा कसैले आँच पुर्याउन सक्छन्, त्यसैले अलिकति शत्रुहरूबाट चाहिँ तपाईहरूले पनि बच्नुपर्छ। गृहिणी वर्गका लागि धेरै मेहनत गर्नुपर्ने समय हो। तपाईहरूले राम्रै परिवारमा गर्न खोजे तापनि उनीहरू बटारिन सक्छन्। आज प्रेमी प्रेमिकाले एक अर्कालाई बुझ्ने प्रयास गर्नुहोला। केही बाचा तपाईहरूले नगर्नुहोला, भविष्यमा त्यसले दरार ल्याउन सक्नेछ। दम्पतिले पनि यो कुरामा ध्यान दिने। आज स्वास्थ्य क्षेत्रमा तपाईहरूले अलि केही न केही चिसा खानपान आदिबाट बच्नुपर्छ र रहनसहनमा ध्यान दिनुपर्छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूमा पनि धैर्यताको आवश्यकता देखिएको छ। विद्यार्थीवर्गले आज निकै मेहनत गर्नुपर्छ। न्यून भाग्यबलको समय हो। चुनौतीहरूसँग जुझ्नुपर्ने खालको समय तपाईहरूका लागि रहेको छ। आज शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ अथवा हल्का कालो, निलो, हरियो यी रङहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 45% रहन्छ।
एक्वारियस कुम्भ राशि।
तपाईहरू कुम्भ राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। पराक्रममा वृद्धि हुने समय हो। तृतीय भाव भनेको साहस, दाजुभाइ, पराक्रमको स्थान हो, जसले तपाईहरूलाई अलिकति प्रतिस्पर्धामा चाहिँ केही न केही सकारात्मक भाव राखेर अगाडि गर्नुभयो भने राम्रो पनि हुनेछ। आज अवसरको पर्खाइमा तपाईहरू बस्न सक्ने खालको संकेत पनि देखिएको छ। तपाईका लागि आजको दिन आफै अगाडि बढेर अवसर छोप्ने समय हो। आफ्नो क्षमता प्रदर्शन गर्ने सुनौलो समय भएका कारणले पनि तपाईको काम बन्न सक्छ, तर बन्छ भन्दैमा तपाईहरूले चाहिँ छिटो छिटो हतार हतार गर्नु हुँदैन, बरु ढिलो होस्, काममा राम्रो होस्, यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। समयमा विशेष सफलता तपाईको हातमा आउने निश्चित त देखिन्छ। एउटा कुरा याद राख्नुहोला, यो लाभ उठाउन तपाईले अल्छी नगरी काममा खट्नु चाहिँ पर्छ। आफ्नो साहसलाई सही दिशामा प्रयोग गर्नुपर्छ, यो कुरामा चाहिँ ध्यान दिनै पर्छ। आज तपाईले म त गरिहाल्छु नि, यो त काम मैले जानेकै छु नि भनेर ओभर कन्फिडेन्स देखाउनु भयो भने शत्रु र प्रतिस्पर्धीले फाइदा उठाउन सक्ने खालको संकेत पनि देखिन्छ। हुन त शत्रुहरूले केही बिगार्न त सक्दैनन्, तर पनि अलिकति अल्झाए भने काम लम्बिन सक्छ, यस्तो चाहिँ हुन सक्छ। आज विभिन्न नयाँ स्रोत साधनहरू प्राप्त हुन सक्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। उचित प्रतिफल तुरुन्तै प्राप्त गर्नका लागि अलि बेसी मेहनत गर्नुपर्छ, नगद जुटाउनुपर्छ। दैनिकीमा केही सुखद परिवर्तन तपाईहरूले ल्याउन सक्नुहुन्छ। रोकिएका पुराना कामहरूलाई बनाएर अगाडि बढ्नुपर्छ। कुनै पनि नौलो प्रकृतिको कामलाई अगाडि बढाउनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। आज शालीन तरिकाले तपाईहरू काममा अगाडि बढ्नुपर्छ। उद्योग र व्यापारमा आज तपाईले विशेष फाइदा पनि लिएर अगाडि बढ्न सक्नुहुन्छ। तपाईलाई आज कार्यस्थलमा केही सानातिना प्रतिस्पर्धीहरूले चुनौती पनि दिन सक्छन् अथवा यो काम गरेर देखा भनेर तपाईहरूलाई भन्न सक्छन्। तपाईहरूले सही नयाँ रणनीति बनाएर काममा अगाडि बढ्नुपर्छ। अहिलेको परिस्थिति, अहिलेको समयलाई बुझेर काममा अगाडि बढ्नुपर्छ। तपाईहरूले प्रतिस्पर्धीलाई चाहिँ अलिकति बौद्धिक हिसाबले पनि चाहिँ जित्नुपर्ने अवस्था पनि आउन सक्छ। मुडे बल मात्रै प्रयोग नगर्नु होला, मैले भन्न खोजेको कुरा यो हो। आज आर्थिक अवस्थामा तपाईहरू कतै कमजोर भइराख्नु भएको थियो भने यसलाई सुधार गर्नका लागि पनि निकै राम्रो समय देखिएको छ। समाजमा सामाजिक काममा उपलब्धि दिन सक्ने खालको समय तपाईहरूका लागि देखिन्छ। क्षेत्रगत हिसाबको कुरा गरौँ, जस्तै वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि आज निकै लाभप्रद समय हो। केही नयाँ अवसर र नयाँ सम्झौताहरू तपाईहरूबाट हुन सक्ने खालको संकेत पनि देखिएको छ। आज उपलब्धिमूलक काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ। तपाईहरूलाई केही न केही आँट हिम्मतमा वृद्धि पनि हुन सक्छ भन्ने खालको संकेत देखिन्छ र प्रवास क्षेत्रमा रहनेलाई उत्तम भाग्यबलको समय हो। सरकारी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले विभिन्न बाधा अडचन आए तापनि ती बाधा अडचनलाई हटाउँदै अगाडि बढ्न सक्नुहुन्छ। केही नयाँ जिम्मेवारीहरू तपाईहरूलाई पनि मिल्न सक्नेछ। खेल क्षेत्रमा रहने महानुभावहरूले आज पराक्रम र जोशले मैदानमा जित दिलाउन सक्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। तर एक्लै हुनुहुन्छ भनेको कुरा हो, धेरै हुनुहुन्छ भने अरूको पनि त्यहाँनिर कुरा मिसिन्छ। आज प्राइभेट क्षेत्रमा रहने महानुभावहरूका लागि पनि ठिकै छ। तपाईहरूले जति पनि श्रम गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, उचित प्रतिफल प्राप्तिको समय हो अथवा थप लाभ तपाईहरूले लिनका लागि थप काममा चाहिँ अगाडि बढ्नुपर्छ। एउटा कामलाई सिद्ध्याएर अर्को काममा अगाडि बढिहाल्नुपर्छ भन्ने यस्तो प्रकारको दिन तपाईहरूका लागि रहेको छ। विद्यार्थीवर्ग हुनुहुन्छ, शिक्षकवर्ग हुनुहुन्छ भने आज पढाइमा जोस जाग्ने र राम्रो नतिजा तपाईहरूले ल्याउन सक्ने खालको समय देखिन्छ। दिनले चाहिँ साथ दिएको छ, तर अगाडि अगाडिको दिनमा पनि तपाईहरूले मेहनत गरेको हुनुपर्छ सफलता प्राप्तिका लागि। शिक्षकहरूका लागि पनि केही न केही नयाँ कुराहरू तपाईहरूलाई चाहिँ आउन सक्छ भन्ने खालको समय हो। आज राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र राम्रो छ। गृहिणी वर्गलाई, प्रेमी प्रेमिका र दम्पतिलाई पनि राम्रो समय देखिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
पाइसेस मीन राशि।
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, आज तपाईहरूको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट शुक्ल पक्षको चन्द्रमा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहने दिन हो। द्वितीय स्थाने धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। बोली र सञ्चित धनको क्षेत्रमा केही चुनौती र अवसर दुवै तपाईहरूलाई प्राप्ति हुने समय रहेको छ। द्वितीय भाव भनेको परिवारको स्थान पनि हो। आज सिधा तपाईहरुले आर्थिक लाभका लागि परिवारका सदस्यसँग केही घुलमिल हुनैपर्छ अथवा उनीहरूको विचार रायलाई तपाईहरुले पालन गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। आज आफ्नो आत्मविश्वासलाई निकै बलियो तपाईहरुले बनाएर अगाडि बढ्नुपर्छ। आजको तपाईहरुले चाहिँ कुनै पनि काममा हो हल्लाको पछि मात्र लाग्नु हुँदैन। हुन त मानिसहरूले तपाईहरुलाई हो हल्लामा नै फसाउने प्रयास चाहिँ गर्न सक्छन्, तर अहिलेको परिस्थिति, अहिलेको चाहिँ समाजलाई बुझेर तपाईहरु काममा अगाडि बढ्नु राम्रो हुनेछ। आत्मविश्वासको कमी तपाईहरुमा हुने समय होइन। केही अवसरहरू आत्मविश्वासले पनि तपाईहरुलाई दिन सक्छ। अलिकति अरूले हेर्दा आँटिलो, हँसिलो, खुसिलो देख्न सक्छन् भन्ने समय हो। आफूभित्र जतिसुकै पीडा परे तापनि बाहिरी व्यक्तिलाई तपाईहरुले खुसी देखाउन सक्ने खालको संकेत पनि देखिएको छ। कसैको चाहिँ डर धम्कीमा तपाईहरुले डराएर बस्नुपर्ने खालको समय होइन। तपाईको आर्थिक लाभ हुने र बन्न लागेको कामलाई चाहिँ अप्ठ्यारोमा पार्न खोज्ने शत्रुवर्गहरू बिस्तारै कमजोर हुनेछन्। आज आत्मविश्वास तपाईहरुमा बढाउनुपर्छ र सही समयमा सही निर्णय लिन डराउनु हुँदैन। तपाईहरुले शुभचिन्तक आदिको सल्लाहलाई पनि व्यवस्था चाहिँ गर्नु हुँदैन, त्यसलाई वास्ता नै गर्नुपर्छ। बिना कारण अरूले दुःख दिने प्रयास गरिरहेका छन् भने आफूले बरु बाटो फेर्नु राम्रो हुनेछ। खर्च हुने डरले अलि मन घरिघरि आत्तिन सक्छ, तर फजुल तपाईहरुको नराम्रै ठाउँमा नै खर्च भइहाल्छ भन्न सक्ने अवस्था होइन। तपाईहरुले आफ्ना सूचना गोप्य राखेर अरूलाई नसुनाइकन अगाडि बढ्नुपर्छ अथवा तपाईहरुले एकदम नजिकका व्यक्ति छन्, परिवारभित्रका हुन्, विश्वासिला छन् भने चाहिँ केही छलफल पनि गर्न चाहिँ सक्नुहुनेछ। तर बाहिरी व्यक्तिहरूलाई सुनाउनतिर लाग्नुभयो भने तपाईहरु अप्ठ्यारोमा पर्न सक्नुहुनेछ। तपाईहरुले चाहिँ पहिलेदेखि रोकिएका कामहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने राम्रो समय हो, कामलाई सम्हाल्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। भविष्यमा नाम र प्रतिष्ठा दिलाउने कुनै पनि काममा अगाडि बढ्ने विचार तपाईहरुमा आउनेछ। कुनै पनि भ्रमको पछि पर्नु तपाईहरुका लागि राम्रो हुँदैन। आजको दिनमा तपाईहरुले बोलीमा पनि केही नियन्त्रण राख्नुभयो भने अथवा विवादबाट टाढा रहनुभयो भने, तपाईहरुले चाहिँ आफूले सही निर्णयहरूलाई दिनुहुन्छ भने यो राम्रो हुनेछ। क्षेत्रगत हिसाबको कुरा गरौँ, जस्तै तपाईहरु स्वास्थ्य कतै बिग्रिएर तनावमा हुनुहुन्थ्यो, समस्यामा हुनुहुन्थ्यो भने अलिकति हल्का भएको महसुस तपाईहरुलाई हुनेछ। अलि आराम चाहिँ गर्नुपर्छ, खानपानमा विशेष ध्यान दिनुपर्छ भन्ने समय हो। प्रेमी प्रेमिका र दम्पतिका लागि सम्बन्धमा सुमधुरता ल्याउन बोलीमा ध्यान दिनुपर्ने खालको समय रहेको छ। एक अर्कालाई सम्मानपूर्वक बोली बोल्नु भयो भने आज सम्बन्ध सुमधुर नै रहन्छ भन्ने समय हो। गृहिणी वर्गका लागि आज घरायसी खर्चले बजेटमा अलि दबाव पार्न सक्ने खालको संकेत पनि देखिएको छ। सामाजिक क्षेत्रमा रहने महानुभावहरूले बोल्दा विचार पुर्याउनुहोला। गलत अर्थ लगाउने व्यक्तिहरूका कुनै पनि काममा अगाडि नबढ्नुहोला। हुन त राजनीतिक सामाजिक क्षेत्र तपाईहरुका लागि उत्कृष्ट नै देखिएको छ। रोजगार क्षेत्रमा रहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। विद्यार्थी वर्गलाई अथवा शिक्षक वर्गलाई आज एकाग्रतामा पूर्ण कमी हुने समय, अध्ययनमा होइन। तपाईहरुले एकाग्रतामा चाहिँ कमी नल्याइकन अगाडि बढ्नुहुन्छ, मेहनत गर्नुहुन्छ भने तपाईहरुलाई भविष्यमा मिठो फल मिल्ने खालको दिन चाहिँ रहेको छ। त्यसैले विद्यार्थीवर्गका लागि उत्तम भाग्यबलको समय हो। श्रमिक वर्गका लागि मेहनतको फल मिल्ने समय छ। प्राइभेट क्षेत्रमा अथवा सरकारी क्षेत्रमा कागजी प्रक्रियाहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। खेल क्षेत्रमा रहनेलाई, वैदेशिक क्षेत्रमा रहनेलाई राम्रै समय देखिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कर्कट राशि, इष्ट देवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ। सबैको दिन शुभ रहोस्। धन्यवाद। भिडियो सेयर गरिदिनु।